आफ्नो गोठको दुध खानै पर्यो। साथी हो, म चाहिँ गोठ आइपुग्यौँ है त। यो चाहिँ हाम्रो गोठ है। घरमै बनाएको चटपट हेरौँ। हेलो नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। र हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। र कोही नयाँ हुनुहुन्छ भने प्लिज है मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। र मेरो पुरानो सब्सक्राइबरहरूलाई चाहिँ नमस्ते है। र अनि आजको भ्लग चाहिँ यसो आजको भ्लग चाहिँ के होला भनेर हजुरहरूले बाई त टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ अहिले बिहान बिहानै गोठ जाँदैछु है त साथी हो, यो सामानहरू पुऱ्याउनुको लागि। अनि आज चाहिँ अलि मौसम चाहिँ अलि पानी पर्ला जस्तो भइरहेको छ है। आज चाहिँ अलि धुम्मै भइरहेको छ, आकाश चाहिँ त्यस्तो क्लियर चाहिँ भएको छैन, अलिक जाडो जाडो छ। र अनि हाम्रो गोठ चाहिँ यहीँ सोसो है, यहीँ नजिकै छ। मलाई चाहिँ आधी घन्टामा चाहिँ, म आधी घन्टामा चाहिँ पुग्छु होला है। अनि म अहिले गोठ गएर देखाउने छु हजुरहरूलाई है त, के के बिहान बिहान अब के के क्याप्चर गर्न सकिन्छ सबै देखाउने छु। माया गरेर भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला है त साथी होला है। भुजुङगाउँको मान्छेहरू चाहिँ यस्तो बिहान बिहान पनि यस्तो काम गर्छ कि मेहनत त होइन। हेर्नु होला, दाउरा बोकेर ल्याएर आएको छ। आजको मौसम चाहिँ अलिकति क्लियर भएको छैन है। हिजो चाहिँ हाम्रो यहाँ सोह्रमा गोरु जोतेको थियो। अनि हामी चाहिँ अब मकै हाल्नको लागि चाहिँ भनेर चाहिँ हामीले हिजो बाँझो खेत चाहिँ मारिसक्यो है गोरु जोतेर। अनि फेरि पछि मकैको बिउ हाल्ने बेलामा फेरि जोत्नुपर्ने हुन्छ। र अनि हिजोको नयाँ ग्राउन्ड बनाउँदैछ है, त्यही भएर हामी यो तल हिँड्ने बेलामा चाहिँ अलिक जोगिनु पर्ने हुन्छ। फेरि माथिबाट यिनीहरूले ट्र्याक्टरबाट के अरे ढुङ्गा माटो फाल्दैछ, त्यही भएर अलिक जोगिनुपर्छ यो एरियामा चाहिँ है। यो एरियामा चाहिँ अलिक जोगिनु पर्ने हुन्छ। तर एकदम फ्रेस भइरहेको छ कि फ्रेस। गाउँभन्दा यता पारी है फैनीमा छौँ है साथी हो। हेर्नु होला भुजुङ गाउँ यस्तो दामी है, शान्त भइरहेछ। बिहान त एकदम अहिले म चाहिँ यहाँ सोसोचेमा पुग्यौँ है। अब यहाँ चाहिँ गोठ छ, गोठ चाहिँ यहाँ नजिक छ साथी हो है। अहिले चाहिँ यहाँ बाउ आमाहरू चाहिँ सबैजना धन्दा गरिरहेको जस्तो छ, दुध दुहुँदैछ जस्तो छ है। त्यही भएर मैले ऊ गरेर कराउँदा पनि उनीहरू हौ भने होइन है। अहिले दुध दुहुनुमा बिजी छ जस्तो छ सबैजना। हेर्नु होला, अहिले म त्यहाँ गएर देखाउने छु है सबै। कस्तो दामी देखिरहेको छ यार, आमा त्यस्तो राम्रो देखिन्छ हेर त। र अनि यो ढुङ्गाहरू चाहिँ सबै हाम्रो है एकदम ठुल्ठुलो देवताहरू है, एकदम मान्ने। माथि पनि यस्तै हो, यहाँ यता पनि यस्तो दामी चराचुरुङ्गी च्याउ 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 गरेर कराएको है, यस्तो मजा आनन्द फिल भइरहेछ यार। हजुरहरूलाई पनि यस्तो टेन्सन भएको बेला चाहिँ यस्तो शान्त वातावरण भएको ठाउँमा चाहिँ चराचुरुङ्गीको आवाज खान आउनु होला है, छुट्टै रमाइलो हुन्छ साथी हो, छुट्टै मजा। ल मौसम हेर्नु त मौसम, गोठहरू हेर्नु त आनन्द त हिउँ परिरहेको छ है। त साथी हो पुग्यौँ है त यता भर्खर गोठ पछाडि है। अनि यो चाहिँ हाम्रो पोता गोरेहरूको हो। यहाँ मा ए यहाँ हेर्नु होला हाम्रो गाईको बच्चाहरू हो यहाँ छ सबैजना है। ल गर्मी गर्मी भइरहेछ साथी हो। यो चाहिँ धारा है धारा, यो चाहिँ हाम्रो जितवीर बाजेको परिवारले मिलेर दिएको है। यो हाम्रो जितवीर रुम। ल यो त पानी चाहिँ एकदम ठुलो आएको छ है साथी हो। यहाँ यो चाहिँ सबै हाम्रो है, फेरि यताको हाम्रो, उताको भैँसी भएको श्यामपोताहरूको, उताको चाहिँ बाजे लालाको है त। हेर्नु होला हाम्रो बाबा दुध दुहुँदैछ। ए कति माया गरेको यिनीहरूले। ए म थाहा हो त अरे, भिडियो थाहा छ देखाइ। ल ठाउँमा जान्छु है। आमा चाहिँ है बाबा हेर्नु होला कति धेरै।
साथी हो, म चाहिँ गोठ आइपुगेँ है त। यो चाहिँ हाम्रो गोठ है। ल म चाहिँ भित्र छिर्छु। खाना पनि रेडी भइसकेको रहेछ। सामानहरू अब ट्याक्क लगाएर यहाँ राखेर चाहिँ गर्मी भएको छ यार साथी हो। टोपी ओढ्यो, गर्मी भएको छ है। यहाँ अब स्पेसल तरकारी के पकाएको छ हाम्रो आज, हेर्नु होला हेर्नु होला।
这别在那搞点。
पैदा पो होस् यो भए पैदा हो दुध।
啊，回到在那比较吃过没有？娘可的嘛。
भाइ दुध हो। ए स्याउ स्याउ खाऊ खाऊ। कति ठुलो हो यो पराल, हामीले एक डेन्जरै पुग्यो है त साथीहरू चाहिँ। यो चाहिँ तगारो भनिन्छ। ल कान्छी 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 कान्छी। है त साथी हो, हामी चाहिँ खाना खाँदैछौँ है त। यहाँ हाम्रो यहाँ बाबा आमा म चाहिँ हेर्नु होला, यो चाहिँ हाम्रै गोठ है। बाबा चाहिँ खाना खाँदैछ। अब खाना खाएर चाहिँ म गाउँतिर जान्छु होला, काम छ फेरि। अनि बाबा र आमा चाहिँ यताउता जङ्गलतिर है त, एउटा घाँस काट्न जाने, एउटा चाहिँ गाई चराउन जाने। ल चल। आमा चाहिँ उता चाहिँ फेरि आमा चाहिँ फेरि धेरै क्यामेरामा आउन खोज्दैन। आमाहरू चाहिँ पहिल्यैबाट अब यसो मोबाइलहरूतिर नदेखेको। ल खाना है त खायो। अहिले दुध पनि खानु पर्ला। ल साथी हो खायो ल।
嗯，对。
ए तसो थुन ल, यस्तो दामी देखेछ है गोठमा चाहिँ छुट्टै रमाइलो हुन्छ है त साथी।
搞不。
मामा त क्यामेरा खल्याएँ उहाँ।
我有的你，
आफ्नो गोठको दुध खानै पर्यो। आजकल चाहिँ अलिक दुध छैन है, बच्चाहरू चाहिँ सबै अलिकति ठुलो भएर पछि चाहिँ खानासाना खाइसक्यौँ।
那 他这不要干用，我要当。
अब म चाहिँ घरतिर जान लागेको है त। ल यहाँ आयो। ल ल ल ल ल जङ्गल ओर छ नि।
那这你的口，
ल ल है त यहाँ बाबा चाहिँ अब गाई चराउन जाने रे, अनि आमा चाहिँ आज यहीँ गोठमै बसेर यताउता है कामहरू गर्ने रे अलिअलि। ल यहाँ है, ल है त म चाहिँ घरतिर लागेँ है त साथी हो, गोठबाट निक्ल्यौँ।
走了。
साथी हो, म चाहिँ बिहान गोठ गएर चाहिँ घर आइसकेको छु। धमाधम काम चलिरहेको छ है साथी हो। भुजुङ गाउँमा चाहिँ सबैजना एकदम बिजी छ। फ्री चाहिँ कोही छैन जस्तो लाग्छ मलाई है, सबै बिजी नै छ। कोही मल बोक्ने, कोही गोरु जोड्ने, कोही कालो तास्ने है, यताउता झारहरू फाल्ने, एकदम बिजी भएर साथी हो है। र अनि अब म चाहिँ तलतिर दाउरा बोक्नुको लागि चाहिँ हिँड्दैछौँ है त, घरबाट निक्लिसकेको छु। ल है त साथी हो, म चाहिँ अहिले दाउरा भएको ठाउँ पुगेपछि देखाउने छु तपाईँहरूलाई। टिलिक्क टल्काइरहेको चाहिँ खेत चाहिँ हेर्नु होला। म चाहिँ अहिले यहाँ छेल्चीनिर पुग्न लागेँ है त साथी हो। ल है त, ल है त यहाँ फेरि आमा मामाले खतरै गरेछ त हौ। यो चाहिँ यो सागहरू खाइदिन्छ भनेर हो मामा। ल है त यतिको हो नि
राख्नु पऱ्यो भन्छ होइन। कता जानुहुन्छ हजुर?
दाउरा लिन अस्ति गोठ भएको ठाउँमा हो नि मामा।
जोत्नु पऱ्यो होइन।
ल है त सेफ्टीको लागि पनि अर्का मुख पनि छेकिदिएको रहेछ है त साथी है, यो सागहरू नखाओस् भनेर चाहिँ। यहाँ दाउरा भएको ठाउँमा आइपुगिसक्यो होइन, गाउँबाट झरेर।
र अनि अब म चाहिँ यहाँ दाउरा अब कति छ है, अब यहाँ दाउरा यो हालो पनि हाल्नुपर्छ डोकोमा चाहिँ, त्यो हेरेर अब दाउरा कति अट्छ म त्यो अनुसार हाल्नेछु है। सकेसम्म चाहिँ अब यो कतिको भारी छ त्यो अनुसार चाहिँ हाल्नु पर्ला। हेर्नु होला है, दाउरा चाहिँ यहाँ छ साथी हो है। अनि हलो पनि यहीँ छ, यहाँ छ साथी हो, यो पनि लानु पऱ्यो है। अनि ए तल्ली फाँड है, यो चाहिँ तल्ली फाँड तल्ली पुरो भयो, सुनसान छ साथी हो। हेर्नु होला म एक्लै माथि मौसम पानी पर्ला जस्तो भएको छ, यस्तो छ है त। ल साथी हो, म चाहिँ अब दाउरा भारी हाल्छु है, डोकोमा हालिहाल्छु, त्यसपछि फेरि भेटौँला है त साथीहरूलाई। ल है, म चाहिँ लाग्यौँ है त घरतिर, दाउराको भारी हालेर डोकोमा है। दाउराको भारी यसरी बोक्नु नै पर्ने हुन्छ है साथी हो, के गर्ने हो, गाउँमा यस्तो नै छ गाउँघरमा। अनि यो चाहिँ पावर हाउस है त। ल है त, अनि म चाहिँ अब यहाँ हल्का पानीतिर लागेको छु, अब फेरि डाइरेक्ट उकालो चढ्नुपर्छ नि त, त्यही भएर चाहिँ अब पानी खाएर जानुपर्ने हुन्छ है। टन्न पेट भर्ने गरेर पानी खाएर उकालो चढ्नु पर्ला है। गाउँ नपुगे बेलासम्म चाहिँ उकालोको उकालो हो साथी हो है। आहा कति मिठो हो साथी हो, आफ्नो गाउँठाउँको पानी त एकदम मिठो क्या, यस्तो मिठो हुन्छ साथी हो है। ल त साथी हो है त, ल म चाहिँ अब उकालो चढ्न लगाइरहेको छु, त्यही भएर चाहिँ म चाहिँ अब भिडियो चाहिँ गर्न मिल्दैन होला बाटोमा चाहिँ है एकदम, किनकि ठाडो छ नि त, के अरे भारी समात्नु पर्ने हुन्छ नि त। है त मैले बोकेर ल्याएको दाउरा चाहिँ यहाँ राखेको छु मैले चाहिँ है, ट्याक्क यो चाहिँ भरेतिर चाहिन्छ होला। अनि हाम्रो दाउरा चाहिँ यहाँ राखेको छ है, सबै यसरी मिलाएर राखेको छ, हेर्नु होला मजाले है। दाउरा चाहिँ धरै छ है, वाह उताबाटै छ है फेरि। अनि यो चाहिँ हाम्रो सामानहरू राख्ने ठाउँ हेर्नु होला, यस्तै छ साथी हो गाउँघरमा है, सामानहरू सब राख्नै पर्यो। ल है त साथी हो, फेरि आउन पाएन, आउन पाएको छैन, अब फेरि खाना बनाइहाल्नु पऱ्यो है। अब यहाँ बहिनीहरूको लागि, बहिनी भेनाहरूको लागि। अनि म चाहिँ यहाँ अहिले यो चाहिँ म अर्ग्यानिक है पैदा चाहिँ म बनाउन लगाइरहेको छु। खाना चाहिँ रेडी भइसक्यो। अनि अब उनीहरू आउँछ होला, उनीहरू आएपछि चाहिँ टक्क लगाएर हामी चाहिँ खाजा खान्छ है त, खाजा भनौँ न होइन साथी हो। अलि यसरी है, तर स्पेसल फेरि मैले बनाएको खाना पनि मिठै हुन्छ नि साथी हो, आउनु होला है त। भुजुङ गाउँ आएर चाख्नु होला। त्यसपछि यहाँ छन् है, यहाँ छन् है, यसलाई चाहिँ हातले मुछ्नुपर्छ, हेर्नु होला है। यसलाई चाहिँ मुछेर ट्याक्क यहाँ हालेपछि मजाले दिउँसोको खाजा खाना भयो। उनीहरू पनि सिद्धिनु लाग्छ अरे उता, ट्याक्क अनि आएर खाएपछि फेरि उता जान्छ होला उनीहरू चाहिँ। म चाहिँ त्यसपछि नुहाइधुवाइ गर्छु अनि आनन्दरी बस्छु है। त्यही आजको दिन पनि गोरुतिर जाने, काममा जाने गर्दा सक्यो है त साथी हो। हेर्नु होला पानी पर्ला पर्ला जस्तो भएको छ मौसम चाहिँ। अनि बस सबैको गोरु जोताइ हुँदैछ है त कामहरू चाहिँ। ल है त आलु भरि गर्दैछ, स्पेसल चरपट यता बिसिरह। यता हाम्रो यहाँ फेरि खाजा फेरि चरपट स्पेसल है त। यहाँ फेरि हामीलाई यो खायौँ है त चरपट, घरमै बनाएको चरपट हेरौँ। भुजा मात्रै देखिन्छ यार, खै त कहाँ हो चौचौहरू। ल खाम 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 खाम, ल मजाले खाम है त। ल
说咋着你就不那咋着不？
5 बजे भयो, भुजा मात्रै भएको चटपट। पाण्डे ओइ म धेरै हेर्नु है, खा छिटो छिटो खा। त अनि आजको लाई चाहिँ यति नै है। हजुरहरूलाई चाहिँ मेरो आजको दिनको काम अनि मेरो भिडियो के कस्तो लाग्यो है, मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला।